काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सडक विभागलाई विभागकै मापदण्ड सम्झाएका छन्। फुटपाथ विस्तारको लागि महानगरपालिकाले न्यू रोडको सडक भत्काएपछि विभाग र बालेन आम्ने सामने भएका छन्। विभागले बुधबार महानगरपालिकालाई 2 दिनभित्र भत्काएको सडक पुनर्निर्माण गर्न अल्टिमेटम दिएको थियो। त्यसको जवाफमा बालेनले आज विभागलाई उसकै मापदण्ड सम्झाएका हुन्। सडकको पार्किङ हटाउँदा विरोध गर्नेहरूले नै अहिले त्यही ठाउँ खाली गराएर फुटपाथ बनाउँदा विरोध गरेको उनले बताएका छन्। बालेनले सामाजिक सञ्जाल मार्फत सडक विभागले नै बनाएको मापदण्ड समेत सार्वजनिक गर्दै मापदण्ड पालना गर्नको लागि बनाइएको हो वा होइन भन्ने प्रश्न गरेका छन्। न्यू रोडमा जसले सडकमा पार्किङ गर्न पाउनुपर्छ भनेर आन्दोलन गरेका थिए, तिनैले अहिले 3 फिट फुटपाथ बढाउँदा विरोध गरिरहेका छन्। सोच्नु त, सडकमा 3 फिट भन्दा बढी ढाकेर पार्किङ गर्दा सडक सानो भएर न्यू रोडको सडकमा गाडी कुद्न साँगुरो नहुने, तर त्यही पार्किङले ओगट्ने ठाउँ खाली गराएर फुटपाथ बनाउँदा सडकमा गाडी कुद्नै साँगुरो हुने कसरी हुन्छ? यस्तै सडक विभागले बनाएको मापदण्ड अनुसार दैनिक 1 लाख र बजारको सिजनमा 5 लाख हिँड्ने सडकमा फुटपाथ कत्रो चाहिन्छ भन्ने मापदण्ड हेर्नुहोला। यो मापदण्ड पालना गर्नेलाई बनाइएको हो कि होइन भन्ने सोध्नुहोला। प्रतिशोध लिने भए विकास रोक्नेहरूसँग लिउँ, कागजमा वैज्ञानिक कुरा लेखेर व्यवहारमा कमिसन बढाउन खोज्नेहरूसँग लिउँ। फुटपाथ बढाउन रोकियो भने अहिले यो गइहाल्छ, पछि फेरि पार्किङबाट कमाउन पाइन्छ भन्ने सोचेर न्यू रोडलाई लथालिङ्ग र अव्यवस्थित बनाउनेहरूसँग लिउँ। विकास गर्ने हो भनेर बदलिँदो समयमा न्यू रोडलाई अझै व्यावसायिक सुन्दर बनाउन एकजुट बनौँ।